सिरी नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध गरिरहेका छौँ, किनकि हाम्रा सृजनाहरू हेर्नको लागि र सृजना हेरिसकेपछि सकारात्मक आलोचनाको लागि पनि तपाईँ हामीसँग जोडिन आवश्यक छ। आज भिडियो भन्दा पनि केही कुराहरू गर्न मन लागेको छ। हिजो भर्खरै यो चलचित्र जुना जो माघको 25 गतेबाट देशव्यापी हलहलमा प्रदर्शन हुँदैछ, त्यसको टिजर सार्वजनिक भइसकेको छ। त्यसको एउटा प्रमुख पात्र म आफै भएको कारणले पनि यो फिल्मसँग केही कुराहरू गर्न मन लागेको छ। यहाँले त्यो टिजर हेर्नु भएको भएन, यदि हेर्नु भएको छैन भने OSR डिजिटलमा गएर युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुन्छ। यो यस्तो चलचित्र हो जो यसले हाम्रो समाजको दर्दनाक अवस्थाको बारेमा बोलेको छ। भनिन्छ इतिहास हामीले कति कुराहरू पढ्छौँ, सम्भवतः मलाई लाग्छ अहिलेको केही पुस्ताहरूलाई, केही जेनेरेसनलाई चाहिँ यो एउटा इतिहास जस्तो लाग्न सक्छ। यो फिल्म एउटा इतिहास हुन सक्छ, किनकि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो अझै भयावह अवस्था थियो, जुन कुरा हामीले त्यो कल्पना गर्न पनि सक्दैनौँ। हामीले पनि धेरै कुराहरू सोचिसकेका छौँ कि धेरै कुरा जानेका छौँ कि हाम्रै बा आमा यानि कि छर छिमेकमा पनि पुरानो पुस्ता यानि कि पुराना भइसक्नुभएका बुढा बा आमाको कुरा सुन्यौँ भने हामीलाई त आमाले आमाको दुध खाँदा खाँदै हामीलाई त अन्माएर पठाएको, या हामी त 5-6 वर्षमा बिहे गरेको, अनि त्यसपछि फेरि यतै फर्केर आइयो र धेरै वर्षपछि फेरि गइयो भन्ने कुराहरू तपाईँ हामीले सुनिरहेका छौँ। अहिले हामी यसलाई बाल विवाह भन्छौँ र 19-20 वर्षभन्दा कम उमेरमा विवाह गर्यो भने अहिले त सम्भवतः नेपालको कानुनले त्यो आफै खुसी गर्दा पनि त्यसलाई कानुनले बदर गर्छ र यदि 20 वर्षभन्दा कम उमेरमा विवाह गरियो भने, यदि परिवारले गर्यो भने चाहिँ त्यो सबै पक्षलाई यानि कि जन्ती जाने र त्यो कुरो मिलाउने बा आमा सबैलाई चाहिँ नेपालको कानुनले कारवाही गर्छ। र यो जुना फिल्म यो बालविवाहसँग सम्बन्धित छ, हिंसासँग सम्बन्धित छ, छाउपडीसँग सम्बन्धित छ र अनमेल विवाहसँग सम्बन्धित छ, जसलाई सम्भवतः लाग्छ यो तपाईँहरूले फिल्म हेरिसकेपछि धेरै कुराहरू पक्कै पनि यहाँहरूले महसुस गर्नुहुन्छ। र हामी यहाँहरूलाई चाहिँ मैले अघि नै भने म त्यसको एउटा पात्र भएको हिसाबमा चाहिँ फिल्मको टिजर कस्तो लाग्यो, त्यसपछि अब केही समयपछि पक्कै पनि गीत आउनेछ, त्यसपछि ट्रेलर आउनेछ, त्यसपछि अन्य कुराहरू पनि बिस्तारै बिस्तारै आउने नै छ। र हाम्रो समाज यस्तो भइसकेको कि हल्लाको पछि लाग्ने, हल्लाको पछि भन्दा पनि हामीले चाहिँ विशेष आग्रह र अनुरोध गरिरहेका छौँ कि माघ 25बाट फिल्म चलिरहँदाखेरि चाहिँ यहाँहरूले हलमै गएर हेर्नु हुनको लागि पनि अनुरोध गर्छौँ, किनकि कति कुराहरू कसैको लागि मन नपरेका कुराहरू, कति कुराहरू त्यो कुराले टच हुन्छ। यी कुराहरू कति कुराहरूलाई सामान्य लागेको मान्छेलाई, कति कुराहरूले सामान्य लाग्छ कुनै मान्छेहरूलाई त्यो चाहिँ एकदमै ग्रेट लाग्न सक्छ, किनकि हामी फरक भूगोल, फरक समाज र फरक संस्कृतिबाट हुर्किएका मान्छेहरू हौँ। तपाईँ हामी सबैलाई सबै कुरो मनपर्छ भन्ने छैन। र अर्को कुरो सामाजिक सञ्जाल भनेको यस्तो हो भइसकेको छ कि यसलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। र चलचित्र जुनाको विषयमा चाहिँ यहाँहरूले हेरेर चाहिँ कमेन्ट गरिदिनु भयो भने पक्कै पनि हामीलाई चाहिँ एकदमै धेरै खुसी हुन्छौँ र हाम्रो यो सम्पूर्ण निर्माण पक्ष नै खुसी हुन्छ जस्तो लाग्छ। यो फिल्म अलि अगाडि बनेको हो, त्यसकारणले केही कमी कमजोरीहरू पक्कै पनि हुन सक्छन्, काम गर्दै जाँदाखेरि हुने हो कमी कमजोरी र सिकाइ पनि काम गर्दै गर्दाखेरि हुने हो, किनकि सुरुवातमै कसैले जानेको हुँदैन। यहाँ सम्भवतः मलाई लाग्छ निर्देशकको पनि यो डेब्यू चलचित्र हो। उहाँले योभन्दा अगाडि अलि धेरै कार्यक्रम, धेरै कामहरू गरे पनि यो फिल्म चाहिँ यसरी फिचर फिल्ममा चाहिँ उहाँको डेब्यू फिल्म हो र निर्माताको पनि यो पहिलो फिल्म हो र धेरै कलाकारहरू पनि पहिलो हुनुहुन्छ र अलि अगाडि पनि बनेको कारणले गर्दाखेरि तर महत्त्वपूर्ण कुरो चाहिँ विषयको जुन उठान गरिएको छ, नेपालको सामाजिक अवस्थामा नेपालमा भइरहेको अत्यन्तै दर्दनाक अवस्थाको इस्यु उठाएर चाहिँ जुन फिल्म बनाउनको लागि निर्माण पक्षले जुन एउटा के भन्ने यो के भन्ने अब जुवा हेलेको या जुन साहस गरेको छ, यसमा चाहिँ साँच्चै ग्रेट लागेको छ र त्यो फिल्मसँग जोडिन पाउँदा हामीलाई पनि एकदमै धेरै खुसी लागेको छ। किनकि म विगत धेरै लामो वर्षदेखि चाहिँ नाटक मार्फतै सामाजिक विकृति विरुद्ध गाउँ गाउँ नेपालका सम्भवतः मलाई लाग्छ धेरै गाउँ बस्तीहरू गएको छु र त्यो अनुभव, त्यो बाल विवाह, त्यो अनमेल विवाह, त्यो हिंसा त्यो नजिकबाट निहालेको छु र त्यो पीडामा परेका मानिसहरूको भोगाई पनि बुझेको छु। त्यस कारणले गर्दा पनि यो फिल्मसँग अझै यो फिल्म चाहिँ अझै योसँग जोडिन पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। धेरै कुराहरू गर्न पर्ने छैन। त्यस कारणले यहाँहरूले विभिन्न मिडियामाहरू पनि देखिरहनु भएको छ कि धेरै दर्शकहरूले चाहिँ त्यो उत्सुकता जनाइरहनु भएको छ। धेरै फिल्ममा काम गरिरहनु भएका आदरणीय व्यक्तित्वहरूले पनि यो फिल्म चाहिँ कस्तो छ भन्ने कुरा पनि त्यो उत्सुकताका साथ हेरिरहनु भएको छ। र माघ 25बाट देशव्यापी हलहलमा आउँदैछ। तपाईँले पाएक पर्ने हलहरूमा गएर चाहिँ हेर्नुहुनेछ, हेरिसकेपछि त्यसलाई महसुस गर्नुहुनेछ र विषयको उठान कस्तो भएको छ ती कुराहरूलाई चाहिँ अलिकति साँच्चै नजिकबाट निहालेर चाहिँ बल्ल त्यसलाई चाहिँ रचनात्मक आलोचना, यानि कि गालीको लागि गाली भन्दा पनि रचनात्मक आलोचना गर्नुभयो भने अझै यो निर्माण पक्षलाई चाहिँ अझै समाजका कुराहरू ल्याउनको लागि, किनकि हामीसँग यति धेरै सामाजिक विकृति विसङ्गतिहरू छ, त्यसलाई चाहिँ यो फिल्म मार्फत ल्याउन चाहिँ सम्भवतः उहाँहरूले जुन जोखिम मोलेर जसरी काम भएको छ, यो यदि सफल भएको खण्डमा र यहाँहरू सबैले चाहिँ यसलाई माया गर्नुभएको खण्डमा सम्भवतः अर्को तरिकाले अर्का इस्युहरूलाई चाहिँ निकाल्नको लागि उहाँहरूलाई अझै हौसला र प्रेरणा हुन्छ। र देशव्यापी मात्रै होइन, विदेशमा पनि यहाँहरूले चाहिँ यो टिमसँग सहजीकरण गरेर पक्कै पनि आफ्नो ठाउँमा चाहिँ फिल्म प्रदर्शन गर्न सक्नुहुन्छ। फेरि भन्छौँ, माघ 25बाट देशव्यापी हल हलमा यो फिल्म आउँदैछ। यहाँहरूले धेरै कुराहरू हेरिसक्नु भएको छ, के के हेर्नु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ। र यो कुराहरू चाहिँ म एउटा त्यसको पात्र, एउटा प्रमुख पात्र भएको कारणले पनि यहाँहरूसँग अनुरोध गरेँ। र फेरि भन्छौँ, हामीसँग जोडिनको लागि च्यानल सब्सक्राइब र रचनात्मक आलोचनाको हामी सधैँ अपेक्षा गर्छौँ। आज भन्यौँ चलचित्र जुना हेर्नु भएको भएन टिजर अनि माघ 25बाट देशव्यापी हल हलमा आउने कुराको यहाँहरूलाई जानकारी गराएँ। जय होस्।